नेपालमा चुनावको माहौल बढ्दै गर्दाखेरि कसैले पनि एउटा भोट चाहिँ है कुलमान घिसिङलाई नछुटाइदिनु होला है। अनिवार्य सबैजनाले कुलमान घिसिङलाई भोट दिनु होला। उहाँले गरेको काम हैन, हामी नेपाली जनताको लागि गरेको जुन दुःख छ नि हैन, अहिले पनि जुन यो जेनजीको आन्दोलनपछि उहाँले गर्नुभएको जुन त्यो कामहरू जुन गर्नुभएको त्यो देखेको हामीले जुन त्यो उहाँको योगदानहरू छ नि, त्यो चाहिँ नबिर्सिदिनु होला। र म दुई हात जोडी सबैजनालाई बिन्ती गर्छु, कुलमान घिसिङलाई तामाङ समुदाय सबैजनाले प्लिज सपोर्ट गर्नुहोला। उहाँ एउटा जनजाति हो, जनजाति हुँदै गर्दाखेरि सबैजनाले लात हानेर फालेको मान्छे हो है। अब हजुरहरूलाई थाहा नै छ, यता रविजीकोमा पनि गएकै हो हैन। जाँदाखेरि उहाँ एउटा जनजातिको छोरा हो, के कुरामा उहाँलाई चित्त बुझेन होला हैन, राजनीतिकमा अलिकता अरूले जस्तो भिन्नता खोज्नुभयो होला र उहाँ एकदमै फुटेर अहिले आफ्नै हैन उज्यालो एउटा बत्तीको चिन्ह बोकेर हिँड्दै गर्दाखेरि हजुरहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना नेपालमा हुनुहुन्छ, कुलमान घिसिङलाई चाहिँ नछुटाइदिनु होला भन्न चाहन्छु म। उहाँ एकदमै राम्रो व्यक्ति हो र छेत्री बाहुनले चलाएको देश पनि हेरियो, सारा दुनियाँले चलाएको हेरियो, अब चाहिँ जनजातिले चलाएको देश हेर्न पाए हुन्थ्यो भन्ने हामी परदेशीको पनि एउटा भनौँ न नितान्त अब स्वतन्त्र विचारले मैले यो कुराहरू गरिरहेको छु। आजसम्म म कुनै पार्टीमा आबद्ध पनि छुइनँ र मैले यो कुरा गर्नुपर्छ। उहाँ भनेको एकदमै हैन राम्रो व्यक्ति हो, राम्रो व्यक्तिलाई सबैजनाले चिनौँ। आज पैसाको पछि र यो हाई हाई र हुई हुईको पछिमा नलाग्नु होला, भोलिको दिनमा हजुरहरूलाई धेरै पछुताउनु पर्नेछ भन्न चाहन्छु। सबैजनाले एकचोटि कुलमान घिसिङलाई पनि भोट हाल्न र दिनलाई नछुटाइदिनु होला। हरेक घरको प्रत्येक एक दुईजना हुन्छ, एकजनाले अर्को पार्टीलाई हाले पनि दुईजनाले चाहिँ कुलमान घिसिङलाई हालिदिनु होला भन्न चाहेँ। लासो फ्याफुल्ला।